जनताले रोजेको खण्डमा म प्रधानमन्त्रीका लागि लड्न तयार छु, सुदन गुरुङ। राजा वा राजावादीहरूसँग सहकार्य गर्ने हाम्रो कुनै पनि योजना छैन। भदौ 23-24 को पछिल्लो जेनजी आन्दोलनबाट नेपाली राजनीतिमा उदाएको नाम हो सुदन गुरुङ। उनी हामी नेपाल भन्ने गैर सरकारी संस्थाका संयोजक तथा पूर्व डिजे हुन्। धेरै घटनाहरू भएका छन्, यसले म भित्र भावनात्मक उतार चढाव ल्याइदिएको छ। सडकमा रक्तपात भएको छ। मलाई देश समृद्ध भएको हेर्नु छ, तर जताततै जलेको देख्नु परेको छ। म अझै पनि त्यसको आघातबाट सम्हालिन खोज्दैछु। मलाई अझै समय लागिरहेको छ। मलाई युवाहरूले, जनताहरूले दिएको जिम्मेवारी ठूलो छ, सँगै राष्ट्रले नै जिम्मेवारी दिएको छ। त्यसैले मेरो हरेक कदम 10 पटक भन्दा धेरै सोचेर चल्नु पर्ने हुन्छ। मेरो सानो गल्तीले पनि मानिसले पीडित हुनुपर्ने हुन्छ। सबै कुरा ठिकठाक त चलेकै छैन, तर केही राम्रो त हुँदैछ। हामी पहिलो पटक राष्ट्र निर्माणको काममा लागेका छौँ, त्यसैले पक्कै पनि धेरै नराम्रो हुँदै छैन। यसमा हामी अनुभवी छैनौँ, यद्यपि हामीलाई देशको माया छ। हामीले कसरी संवाद गर्ने, कसरी अगाडि बढाउने भन्ने कुराहरू सिक्दै र सुधार गर्दै जाने प्रयासमा छौँ। हामी आन्दोलनका बारे, अन्यायका बारे, सरकारद्वारा गरिएको अपराध, स्कुल पोषकमा रहेका मेरा भाइ बहिनीहरूको हत्या गरेको बारेमा फरक ढङ्गले कुराकानी गरिरहेका छौँ। यो अपराधका जिम्मेवार मानिसलाई कारवाही गर्न खोजिरहेका छौँ। हामी उनीहरूलाई जवाफदेही बनाउन खोज्दैछौँ, न्याय पाउन खोजिरहेका छौँ। साथै हामीले चुनावका लागि पनि तयारी गर्नु छ। इमान्दारितापूर्वक भन्नुपर्दा हाम्रो धेरै मागहरू छन्। हामी धेरै समस्याहरूबाट गुज्रिरहेका छौँ। यी धेरै समस्या र एजेन्डाहरू सम्बोधन गर्न आवश्यक छ। यो माग र एजेन्डाको सूची जनताबाट आउनुपर्छ। त्यसैले हामी हाम्रो देशका विभिन्न भागका विभिन्न व्यक्तिहरूबाट एजेन्डाहरू सङ्कलन गरिरहेका छौँ। हाल हामीसँग थोरै एजेन्डाहरू मात्र छन्। हामीले अझै पनि जनतासँग छलफल गर्नुपर्ने आवश्यकता छ। यो जनताको सरकार भएको हुँदा हामी नेपाली जनताको हरेक आवाजलाई सम्बोधन गरियोस् भन्ने चाहन्छौँ। हाम्रो सरकारले सुनवाई गरोस् भन्ने चाहन्छौँ। यो हाम्रो लागि नयाँ अनुभव हो। यस्तो हामीले यसअघि कहिल्यै गरेका थिएनौँ। अहिलेका लागि हामी डिस्कर्ड वा सामाजिक सञ्जालका प्लेटफर्महरू प्रयोग गर्दैछौँ। सकेसम्म धेरैभन्दा धेरै जनतालाई संवादमा जोड्ने प्रयासमा छौँ। सुरुमा त हामीले आन्दोलनमा संलग्न भएका सबै जेन्जीलाई एकबद्ध गर्नु छ। त्यसैले अहिले हामी सकेसम्म धेरै मानिसलाई समावेश गर्दै जेन्जीहरूलाई एकबद्ध गर्न लागेका छौँ। हामी सम्पूर्ण मुलुकलाई एकबद्ध गर्न लागेका छौँ। हामीले डिस्कर्ड रोज्नुको कारण के हो भने, जब हामी विरोध प्रदर्शन गर्दै थियौँ, विभिन्न आन्दोलनहरूलाई व्यवस्थित गर्दै थियौँ, त्यसबेला संचारको व्यवस्था साह्रै कमजोर थियो। त्यसको ख्याल गरेर हामीले डिस्कर्डबाट मानिसलाई एकीकृत गर्न सकिन्छ कि भन्ने सोच्यौँ। त्यहाँबाट हामीले आन्दोलनका बारेमा सूचना, जानकारी तथा अपडेट पाउन सक्यौँ। हङकङका आन्दोलनकारीहरूले सुरक्षा बललाई झुकाउनका लागि डिस्कर्ड तथा सिंगल जस्ता एप्लिकेसनको प्रयोग गरेको देखेर हामीले पनि यो तरिका थाहा पाएका थियौँ। हामीले सकेसम्म राम्रो गरेको हो। हामीसँग भएको त्यही थियो। धेरै मानिसलाई यस्तो निर्णय चित्त बुझेको छैन भन्ने हामीलाई थाहा छ। सबैको चित्त बुझाउन सम्भव पनि छैन। हाम्रो प्रधानमन्त्रीको पृष्ठभूमि हेर्नुहोस्, उहाँ लामो समयदेखि भ्रष्टाचारसँग लडेर आएको मान्छे हो। सर्वोच्च अदालतको प्रधान न्यायाधीश भएको बेला उहाँलाई महाअभियोग लगाएर हटाएको थियो। यो सबै हेर्दा हामीलाई उहाँ नै अहिले अन्तरिम प्रधानमन्त्रीका लागि सबैभन्दा उपयुक्त ठान्यौँ। हामीले यस्तो गर्नु थिएन। हामी त केवल सुरक्षित नेपाल चाहन्छौँ, भ्रष्टाचार मुक्त नेपाल चाहन्छौँ। तर आन्दोलनले सरकार ढलेपछि भने केही मानिस हामी माथि विभिन्न शैलीमा आक्रमण गरिरहेका छन्, मेरो छवि धमिल्याउन खोजिरहेका छन्, हामीमा फाटो ल्याउन खोजिरहेका छन्, हामीलाई असफल बनाउन राजनीतिमा तान्न बल गरिरहेका छन्। राजनीति त्यस्तै हो भनेर उनीहरूले खोजेकै त्यही हो भने हामी पनि अर्को चुनावमा उम्मेदवार हुन्छौँ, हामी अब पछि हट्दैनौँ भनेर सुदन गुरुङले भन्नुभएको छ। दर्शकवृन्द, यस विषयमा यहाँहरूको चासो, गुनासो, सल्लाह, सुझाव र प्रतिक्रिया भने तलको कमेन्ट बक्समा गएर राख्न भने नबिर्सिनुहोला। साथै यो भिडियो यहाँहरूलाई मन पर्यो भने सक्दो सेयर पनि गर्नुहोला।